दरबार बन्दै जाने अनि नागरिकहरूको घरबास उठ्दै जाने। एउटा व्यक्तिलाई सहकारीको एलिगेसनमा तपाईले खेद्या खेदै खेद्या खेदै हुर्मत लिएर तपाईले अगाडि बढ्दै जाँदाखेरि राजनीतिक यो प्रणाली नै सङ्कटमा पर्छ। मैले त आज तपाईलाई यही मिडियाबाट भने, सत्ताको मनसाय झल्किन्छ, सत्ताको मनसाय झल्किन्छ, घटनाहरू बोल्छन्, तथ्यहरू बोल्छन् र ती तथ्यहरूलाई हामीले तपाईले मैले मिडियाले बनाएर बन्ने होइन, त्यसलाई चाहिँ ढाकछोप गर्दा पनि ढाकछोप हुने होइन। किन होइन भन्दाखेरि उहाँलाई एकोहोरो रूपमा यो अहिले चाहिँ नि सहकारीहरूको तमाम समस्या, पीडितहरूको तमाम समस्या, त्यसको चाहिँ नि जरो भनौँ न, त्यो किसिमको चाहिँ समस्याको जरो नै, जरिया कारण नै रवि लामिछाने हो र उहाँलाई दोषी ठहर गरियो भनेदेखि चाहिँ सम्पूर्ण समाधान हुन्छ भनिएको छ। तर एउटा कुरा मैले यसैमा जोड्न चाहन्छु, सहकारीमा अहिले जसरी राज्य सत्ताले चाहिँ नि यो मनसायपूर्वक तरिका लागेको छ भन्ने नागरिकहरूको बुझाइ छ, यसरी हो भने भोलि यो नजिर स्थापित हुनेछ र सम्पत्ति शुद्धिकरणको गलत प्रयोग कहीँ भयो भने भोलि यसले चाहिँ यो नजिरले सम्पूर्ण नागरिकहरूमा राज्य आतङ्कको स्थिति फैलाउन सक्छ। खेद्दै जानुभयो भने नागरिकहरू फेरि हाम्रो चाहिँ छत्रछायामा आएर हामीलाई भोट देलान् भन्ने मलाई आम नागरिकले लाग्दैन। उहाँहरूको कार्यकर्ताहरूले त ताली पिट्नु नि होला, कार्यकर्ताहरूको सल्लाह त लिनु होला होइन, तर आम नागरिकहरूले चित्त बुझाउनेवाला छैन। नागरिकहरू त अवस्था चेन्ज गर्न चाहन्छन् नि त। अब विवेकशील पार्टी जस्तै यो रासपालाई पनि धराशायी गर्न सकिन्छ। त्यसको लागि चाहिँ जो आइकोनिक पर्सन छ नि, त्यसलाई चाहिँ हामीले कुनै न कुनै एलिगेसन लगाएर त्यसलाई यो 84सम्म चाहिँ हामीले कज्याउन सकियो भने हाम्रो चाहिँ नि अर्को 4 वर्षको लागि, अर्को 5 वर्षको लागि फेरि इलेक्सनबाट हाम्रो नै यहाँ हालिमाली हुन्छ। त्यसपछि नयाँ आउनेलाई चाहिँ कानुन संविधान संशोधन गरेर त्यसको चाहिँ थ्रेसहोल्डहरूलाई बढाइदिइसकेपछि थ्रेसहोल्डको माध्यमद्वारा कानुनद्वारा नै यिनीहरूलाई चाहिँ सफाया गर्ने। कर्मचारीको अवस्था हेर्नुहोस्, पोलिटिकल पार्टीहरूको अवस्था हेर्नुहोस्, हिजो कसरी आएका थिए सबैलाई हिस्ट्री थाहा छ होइन। नेपाल त सानो देश हो होइन, त्यसले गर्दाखेरि यहाँ तीन पुस्ता सबैलाई सबैको थाहा छ। नेपाली काङ्ग्रेसकै एकजना सांसद जो चाहिँ भ्रष्टाचारमा चाहिँ ठहर भइसकेपछि उहाँलाई चाहिँ नि तपाईँ सांसद पदबाट चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुराले आउँदाखेरि निलम्बन नगरिने, प्रतिशोधको कुरा त डे वानदेखि नै उहाँलाई चाहिँ प्रतिशोध पूर्ण राज्यले व्यवहार गर्नु, पक्ष गर्ने भन्ने खालको आदेश भयो भने उहाँ छुट्नुहुन्छ।
हो
उहाँ चाहिँ थुनामा रहेर पूर्वपक्ष गर्ने भन्ने खालको आदेश भयो भने चाहिँ उहाँ फेरि न्यायिक हिरासतमा जानुपर्ने हुन्छ। उहाँलाई चाहिँ नि तपाईँले छिटोभन्दा छिटो उहाँको पद चाहिँ निलम्बन गर्न हामी आतुर छौँ भन्ने हिसाबको शैलीको व्यवहार देखियो। एक मिनट पनि उहाँलाई अनुसन्धानको जुन 90 दिन भनिएको छ नि, 90 दिनभन्दा पनि बढी उहाँलाई अनुसन्धानमा राखियो। शनिबार एक दिन पनि जोडियो। तातिल परेको कुरालाई लिएर मान्छेको लिबर्टी र मान्छेको चाहिँ स्वतन्त्रता सम्बन्धी जुन एउटा हक छ, त्यो हकलाई राज्यले कुन हदसम्म चाहिँ उपयोग गर्यो, कुन हदसम्म चाहिँ ज्याजतीपूर्ण गर्यो भन्ने कुरा त छर्लङ्गै छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामीसँग कुराकानीको लागि अधिवक्ता तथा मानवाधिकारवादी हरिश्चन्द्र भट्टराईजी हुनुहुन्छ। उहाँसँग पछिल्लो राजनीतिक क्रममा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
र पछिल्लो राजनीतिक घटना अथवा राजनीतिक क्रम यसरी बदलियो, अझ त्यही माथि पनि रासोपाका सभापति रवि लामिछानेको पक्राउको सन्दर्भलाई लिएर अहिले जताततै पनि रवि लामिछाने बाहेकका समाचारहरू देख्न अनि सुन्न पाइँदैन। र पछिल्लो समय यहाँहरूले पनि रविको विषयमा भनौँ अथवा कानुनी तह के हो, सत्य तथ्य फ्याक्ट यहाँहरूले पनि आम जनतालाई बताउने काम गर्दै आउनु भएको छ। अस्ति मात्रै रवि लामिछानेको चाहिँ अभियोजन दर्ता भयो। दर्ता भए लगतै चाहिँ फेरि उनको सांसद पद निलम्बित गर्नुपर्छ भनेर अदालतले एक किसिमको आदेश गर्यो र त्यही अनुरूप नै फेरि उनको चाहिँ सांसद पद निलम्बित भयो। अब यो निलम्बित हुनु पनि गैर कानुनी छ भन्ने कुराहरू चाहिँ कतिपय अधिवक्ताहरूले पनि बोल्दै आउनु भएको छ। यो चाहिँ कानुन सम्मत छैन, यो प्रतिशोधकै कारणले रवि लामिछानेलाई यो गरिएको, उता मुद्दा दर्ता हुनु यता निलम्बित हुनु त्यो प्रक्रिया अलि मिलेन भन्छन्। यहाँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न, खासमा के हो यो?
मिलनजी, यो एकदम अहिलेको सनसनीपूर्ण यो नागरिकहरूले स्पष्ट हुन नसकेको अस्पष्ट खालको चाहिँ यो खालको सूचनाहरू यसबिचमा छन्। यसमा दुई तिनवटा कुराहरू उठाउनु भयो। पहिलो नम्बरमा त अहिले जसरी रवि लामिछाने एउटा चाहिँ नि हट न्युजको रूपमा हरेक सेक्टरमा र खास गरी पोलिटिकल सेक्टरमा यो चाहिँ नि सबभन्दा चाहिँ भनौँ न अग्र मोर्चामा अग्र भागमा आएर चाहिँ उहाँको विषय अगाडि आउने कुरा त छँदैछ। यो किन भन्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी मुद्दाहरूमा अब जसरी अनुसन्धान भयो, त्यो अनुसन्धान भइसकेपछि सरकारी वकिलहरूले जसरी यो तिनटै मुद्दाहरूमा चाहिँ उहाँ लगायतकालाई उहाँहरूले चाहिँ अभियुक्त भनेर अहिले चाहिँ चार्जसिट अदालतमा दर्ता भएको स्थिति छ। अहिले बयान हुँदैछ। बयान हुने क्रममा चाहिँ एकजना छविलाल जीको चाहिँ नि बयान सिद्धिएको छ। अब भोलिबाट फेरि चाहिँ लीला पछाइको हुने कुरा चाहिँ मैले सुन्दै आएको छु। त्यसपछि रवि लामिछाने लगायतको चाहिँ नि बयान हुन्छ। बयान सकिएपछि बल्ल थुन्सेको आदेशको चाहिँ नि विषयमा बहस पैरवी हुन्छ। त्यसमा चाहिँ सरकारी वकिल एकातिरबाट हुन्छन्, जो अभियोग पत्र दर्ता गरिएको सरकारी वकिलको तर्फबाट एक किसिम वकिलहरूले बहस गर्छन् भने अर्कोतिरबाट चाहिँ नि सम्बन्धित अभियोक्ताका चाहिँ नि पक्षबाट रवि लामिछाने, त्यसै गरेर चाहिँ भनौँ न छवि लगायतका चाहिँ तर्फबाट चाहिँ उहाँहरूका वकिलहरूले बहस गर्ने कुरा हुन्छ र त्यो बहस सुनिसकेपछि चाहिँ थुन्सेको आदेश हुन्छ। थुन्सेको आदेश भनेको चाहिँ के भन्दाखेरि उहाँले चाहिँ नि थुनामा रहेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा वा जमानतमा गर्ने कि वा चाहिँ साधारण तारिकमा रहेर गर्ने भन्ने विषयमा हुन्छ। र साधारण तारिक र धरौटीमा चाहिँ उहाँको भनौँ न पूर्वपक्ष गर्ने भन्ने खालको आदेश भयो भने उहाँ छुट्नुहुन्छ। उहाँ चाहिँ थुनामा रहेर पूर्वपक्ष गर्ने भन्ने खालको आदेश भयो भने चाहिँ उहाँ फेरि न्यायिक हिरासतमा जानुपर्ने हुन्छ। मिलनजी, यो एउटा कुरा हामीले नागरिकहरूलाई स्पष्ट पारौँ। जहाँसम्म तपाईँले दोस्रो कुरा चाहिँ गर्नुभयो, अदालतले चाहिँ नि उहाँको माननीय पद जुन जननिर्वाचित माननीय पद छ त्यसलाई चाहिँ नि निलम्बन गरिएको कुरा अदालतबाट भन्नु, यो अदालतले गरेको होइन। यो के हो त भन्दाखेरि चाहिँ अनुसन्धान अधिकारीले त्यस्तो खालको चाहिँ नि त्यो खालको जुन पद निलम्बन गर्ने कुरा चाहिँ जनाइसकेपछि सरकारी वकिलले संसद सचिवालयले जानकारी गराएर संसद सचिवालयले चाहिँ उहाँको पद चाहिँ निलम्बन गरिएको भन्ने सूचना चाहिँ जारी गर्यो। कुरा चाहिँ यो हो। यो कहाँबाट आयो त भन्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले, सम्पत्ति शुद्धिकरण निवारण ऐनले चाहिँ व्यवस्था गरेको दफा 27 र दफा 22लाई हामीले विचार गर्नुपर्ने हुन्छ। दफा 27ले के भन्छ त भन्दाखेरि दफा 27ले चाहिँ उहाँ थुनामा रहेको बेलामा चाहिँ उहाँलाई चाहिँ के त निलम्बन गर्ने भनिएको छ। अब यहाँनिर चाहिँ धेरै चाहिँ वकिलहरू र धेरै कानुनवेताहरूले कुरा उठाएको कुरा चाहिँ कानुनमा मिलेको छैन भन्ने कुरा चाहिँ यो दफा 27को प्रावधानलाई हो।
हो हो
दफा 27को प्रावधानले के भन्छ भने थुनामा पठाइसकेपछि चाहिँ थुनामा रहेको बेलामा चाहिँ उहाँको पद चाहिँ निलम्बित हुनेछ, जुन पूर्वपक्षमा त्यसको अन्तिम फैसला आउँदा नआउँदासम्मको लागि चाहिँ। त्यसो किन भनिएको भने थुना भनेको चिज चाहिँ थुनाको अवस्थामा पुगेकै छैन।
हो,
जसरी अहिले बयान हुँदैछ, बयान भएर थुन्चेको आदेशबाट थुन्चेको आदेशमा चाहिँ उहाँले न्यायिक हिरासतमा रहनुपर्ने भयो, त्यस्तो आदेश आयो भने मात्रै यो उहाँको चाहिँ त्यसपछि निलम्बित हुने भन्ने कुरा उठाउनु होइन।
अहिले त आरोपित मात्रै हो नि त उहाँ त, होइन?
आरोपित मात्रै, त्यसमा थुन्चेको बहसै भएको छैन। तपाईँले चाहिँ यो मेच्योरिटी गेन गर्नुभन्दा अगाडि नै उहाँलाई चाहिँ नि त्यो थुनामा रहेको भन्ने विषयको आधारमा लाई टेकेर चाहिँ उहाँको सांसद पद चाहिँ निलम्बित गरिएको भन्ने कुरा चाहिँ आएको छ। त्यही कुरालाई उठाइएको छ। त्यो सँगसँगै त्यो हामीले चाहिँ जानकारी पत्रलाई हेर्दाखेरि दफा 22लाई पनि बिर्सनु हुँदैन। त्यो सोही ऐनकै, साबिक ऐनकै अथवा त्यही ऐनकै दफा 22लाई पनि बिर्सनु हुँदैन। दफा 22मा चाहिँ के छ त भन्दाखेरि चाहिँ मुद्दा दर्ता भएकोमा, अभियोग दर्ता भएको भनेर बुझौँ न, मुद्दा दर्ता भएको स्थितिमा भनिएको छ। त्यसो हुँदाखेरि यो अभियोग पत्र पनि दर्ता भइसकेपछि मुद्दा दर्ता नै हो। यसलाई टेकेर हेर्दाखेरि मुद्दा दर्ता भएपछि फेरि उहाँको चाहिँ निलम्बन हुन सक्ने स्वत भन्ने चाहिँ यहाँ कसैले निलम्बन गरिराख्नुपर्ने स्थिति होइन। अब यो एउटै ऐनमा रहेका दफा 22 र दफा 27 को कुरालाई अहिले यो विरोधाभासपूर्ण देखिन्छ।
भनेको दफा बीच नै एक किसिमको बाजिएको अवस्था हो त्यसो भए।
हो, सेम एउटै ऐनको दुईटा दफाहरूको प्रावधान चाहिँ कन्ट्राडिक्टरी रह्यो। दफा 27ले अहिले जुन वकिल साहबले भनेको कुरा हो, यो चाहिँ नि गैर कानुनी भयो, किनकि कानुनको मेजोरिटी प्रोसिड्योरै कम्प्लिट भएन।
हो, होइन, आरोप भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरू खुलेआम रूपमा हिँडिरहेछन्, आरोपित भनेर मुद्दा दर्ता भयो ल, एकसम्म मुद्दा दर्ता भएको अवस्था छ रवि लामिछानेको पक्षमा अहिले।
हो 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 हो
उनलाई चाहिँ किन यति हतार गरियो चाहिँ उनको संसद पद निलम्बन गर्न? यो त प्रतिशोधै हो त, यो त राजनीतिक खेलै हो भनेका छन् के यसलाई।
मैले अलिकति यसमा क्लियर गरौँ अझै अगाडिको कुरालाई। अब दफा 27 को प्रावधान भए त कानुनको मेच्योरिटी, प्रोसिड्युरको मेच्योरिटी नभइकन उहाँलाई चाहिँ नि तपाईँले छिटोभन्दा छिटो उहाँको पद चाहिँ निलम्बन गर्न हामी आतुर छौँ भन्ने हिसाबको शैलीको व्यवहार देखियो। र दफा 22लाई हेर्ने हो भने दफा 22ले फेरि के भन्छ भन्दाखेरि मुद्दा दर्ता भएपछि चाहिँ उहाँको निलम्बन हुने कुरा उल्लेख गरिएको छ। भनेपछि एउटै ऐनमा आएको कन्ट्राडिक्टरी जुन बेहोराले व्यवस्थाले गर्दाखेरि चाहिँ नागरिकहरूमा एक किसिमको चाहिँ नि उसको भनौँ न न्याय पाउने कुरा, त्यसदेखि लिएर उसले चाहिँ आफूलाई जननिर्वाचित चुनिसकेपछि उसले चाहिँ इन्टरटेन गर्ने कुराहरूदेखि लिएर अन्य कुराहरूमा यो विरोधाभास कानुनी व्यवस्थाले गर्दा एकजना व्यक्ति शिकार भए। यो कानुनी व्यवस्थालाई गम्भीरतापूर्वक लिएर सायद यो अदालतमा गयो भने यसको चाहिँ निराकरण अदालतले इन्टरप्रिटेसन गरेर त्यसको चाहिँ सही व्याख्या गर्ला, यो हेरौँला। अब अर्को कुरा जहाँसम्म छ तपाईँले चाहिँ नि प्रतिशोधको कुरा भन्नुभयो, प्रतिशोधको कुरा त डे वानदेखि नै उहाँलाई चाहिँ प्रतिशोधपूर्ण राज्यले व्यवहार गरौँ भन्दै आम नागरिकहरू सडकमा उत्रिए। विभिन्न सञ्चार मिडियाहरूबाट पनि यो कुरा उठ्दै आयो र विभिन्न नागरिक समाजदेखि लिएर प्रबुद्ध वर्गहरूले पनि यो कुरा उठाउँदै आए र उहाँलाई चाहिँ जसरी चितवनदेखि लिएर अनि कास्कीमा चाहिँ उहाँको चाहिँ कोठामा सिसिटिभीकादेखि लिएर उहाँलाई चाहिँ भनौँ न मानसिक यातना, शारीरिक भन्दा पनि मानसिक यातनाको चरम उत्कर्ष भयो भनेर चाहिँ देश विदेशका पत्र पत्रिकाहरूले पनि लेखे, होइन, बिबिसीसम्मले पनि यसलाई चाहिँ नि कभरेज गर्यो।
रातारात लाने कुराहरू, मानव अधिकार हननका कुराहरू। ओहो।
यो कुरा त हामीले र हामी सबैले उठाउँदै आएको कुरा पनि हो। किन भन्दाखेरि प्रतिशोधपूर्ण व्यवहार तपाईँको विभिन्न घटनाहरूले, विभिन्न अवस्थाहरूले र उहाँलाई चाहिँ अनुसन्धान गरेर जब तपाईँको चाहिँ भनौँ न एक मिनट पनि उहाँलाई अनुसन्धानको जुन 90 दिन भनिएको छ नि, 90 दिनभन्दा पनि बढी उहाँलाई अनुसन्धानमा राखियो। शनिबार एक दिन पनि जोडियो। तातिल परेको कुरालाई लिएर मान्छेको लिबर्टी र मान्छेको चाहिँ स्वतन्त्रता सम्बन्धी जुन एउटा हक छ त्यो हकलाई राज्यले कुन हदसम्म चाहिँ उपयोग गर्यो, कुन हदसम्म चाहिँ ज्याजतीपूर्ण गर्यो भन्ने कुरा त छर्लङ्गै छ। यो तथ्य बोल्छ, यो चाहिँ नि के अरे तथ्याङ्कहरू बोल्छन्, हामीले भन्नु पर्दैन, तपाईँहरूले कैद गरेको क्यामेराले पनि बोलिरहेका कुराहरू छन्, यो त हामीले भन्नु पर्दैन। अब जहाँसम्म तपाईँले डिस्क्रिमिनेटको कुरा लिएर आउनुभयो, अहिले फेरि यो आम नागरिक समुदायमा एउटा चाहिँ सनसनीपूर्ण नागरिकहरूले चाहिँ कुरा उठाएको कुरा के छ भन्दाखेरि अब उहाँलाई प्रतिशोध त भयो भयो, सँगसँगै यहाँ अर्को के कुरा पनि आयो भन्दा उहाँले चाहिँ नि अत्यन्त भेदभावपूर्ण तरिकाले कानुनहरू चाहिँ उपयोग गर्नुभयो। हरेक कानुन, हरेक नागरिकको कानुनको अगाडि समान छन् भन्ने र सिद्धान्त हामी चाहिँ त्यो चाहिँ कण्ठ गरेर हिँड्ने, त्यसरी सिकाइन्छ, त्यसै गर्नुपर्छ भन्ने छ। कानुनको अगाडि सबै व्यक्ति समान छन् भने उहाँको चाहिँ नि तपाईँको यो कन्ट्राडिक्टरी भएको लमा जस्तो उहाँले मेच्योरिटी, प्रोसिड्युरल मेच्योरिटी भएपछि निलम्बन, स्वतः निलम्बन गरे भइहाल्थ्यो नि, निलम्बन भइहाल्नुहुन्थ्यो नि। एकातिर प्रोसिड्युर मेच्योर नहुने, अर्कोतिर चाहिँ उहाँलाई चाहिँ भनौँ न एकदम छिटो छिटो चाहिँ उहाँको सांसद पद चाहिँ खोज्नको लागि तयार भएको जस्तो चाहिँ अवस्था पनि देखियो। र अर्कोतिर चाहिँ जस्तो तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसकै एकजना सांसद जो चाहिँ भ्रष्टाचारमा चाहिँ ठहर भइसकेपछि उहाँलाई चाहिँ नि तपाईँको सांसद पदबाट चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुराले आउँदाखेरि निलम्बन नगरिने र उहाँलाई चाहिँ सांसदमा के अरे सांसदमा जो अहिले उहाँ चाहिँ जनप्रतिनिधिको रूपमा हैसियतमा उहाँले जुन काम गरिरहनु भएको छ होइन, उहाँ चाहिँ हिँडिरहनु भएको छ, सबै ठाउँमा भाग लिनु भइरहेको छ।
हो। हो हो हो।
एकातिर यो देखिन्छ दृष्टान्त भने अर्कोतिर चाहिँ रवि लामिछाने सम्पत्ति शुद्धिकरणको त्यही ऐनको चाहिँ अनि त्यो ऐनको व्यवस्थाले गर्दाखेरि उहाँ चाहिँ सोचेभन्दा छिटो मेच्युरिटी गेन गर्नुभन्दा अगाडि नै उहाँको चाहिँ नि पद निलम्बन गरिएको स्थिति भएको स्थिति छ। भनेपछि यसले के गर्छ त भन्दाखेरि कानुनको अगाडि नागरिकहरू के हुने भयो त भन्दाखेरि नागरिकहरूले भेदभावपूर्ण तरिकाले कानुनको उपयोग गरेको, प्रयोग गरेको भन्ने कुरा पनि आइरहेको छ। यसले नागरिकहरूमा चाहिँ अन्ततगत राज्य सत्ताको चाहिँ नि यो कानुन प्रयोग गर्दाको कुराहरूलाई चाहिँ नागरिकहरूले सही रूपमा नलेलान् भन्ने लाग्छ।
भनेको छिटो छिटो रूपमा पनि बढी चाहिँ कानुनी रूपमा कामहरू हुन थालेको भन्ने हो त यो अहिलेको रवि लामिछानेको केसलाई हेरेर कानुनले अब छिटो छिटो काम गर्न थाल्यो भन्ने नि हो।
होइन, बढी
किनकि हामी त सुन्दै आएको त मुद्दा मामला त एकदमै भनौँ न झन्झटिलो हुन्छ, लामो हुन्छ होइन, कतिपय नेताहरूका मुद्दाहरू अहिलेसम्म पनि केही भएको अवस्था छैन।
त्यसो होइन,
तर रवि लामिछानेको हकमा यो सबै भइरहनु भनेको अब चाहिँ साँच्चीकै प्रतिशोधै हो भन्ने चाहिँ प्रमाणितै भयो भन्ने पनि हो त। सर, यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, सत्ताको मनसाय झल्किन्छ, सत्ताको मनसाय झल्किन्छ, घटनाहरू बोल्छन्, तथ्यहरू बोल्छन् र ती तथ्यहरूलाई हामीले तपाईँले मैले मिडियाले बनाएर बन्ने होइन, त्यसलाई चाहिँ ढाकछोप गर्दा पनि ढाकछोप हुने होइन। किन होइन भन्दाखेरि उहाँलाई एकोहोरो रूपमा यो अहिले चाहिँ नि सहकारीहरूको तमाम समस्या, पीडितहरूको तमाम समस्या, त्यसको चाहिँ नि जरो भनौँ न त्यो किसिमको चाहिँ समस्याको जरो नै, जरिया कारण नै रवि लामिछाने हो र उहाँलाई दोषी ठहर गरियो भनेदेखि चाहिँ सम्पूर्ण समाधान हुन्छ भनिएको छ। तर एउटा कुरा मैले यसैमा जोड्न चाहन्छु, सहकारीमा अहिले जसरी राज्य सत्ताले चाहिँ यो मनसायपूर्वक तरिका लागेको छ भन्ने नागरिकहरूको बुझाइ छ, यसरी हो भने भोलि यो नजिर स्थापित हुनेछ र सम्पत्ति शुद्धिकरणको गलत प्रयोग कहीँ भयो भने भोलि यसले चाहिँ यो नजिरले सम्पूर्ण नागरिकहरूमा राज्य आतङ्कको स्थिति फैलाउन सक्छ। यसमा चाहिँ यहाँ सत्तारूढ पार्टीकै भनौँ न एउटा जिम्मेवार नेताले पनि प्रस्तुत गर्नुभएको छ। यस्तो कुरा मैले सुनेको छु मिडियाबाट कि के छ भन्दाखेरि चाहिँ यो सम्पत्ति शुद्धिकरणको विषय आज चाहिँ नि जसरी एउटा भेदभावपूर्ण तरिकाले होइन, भेदभावपूर्ण तरिकाले
हो हो हो। होइन, अस्त्र सम्पत्ति शुद्धिकरण त एउटा अस्त्र बन्यो नि अहिले त राज्यको लागि त।
हो अस्त्र तपाईँले
कसैलाई मन परेको छैन अथवा कुनै विपक्षी दलका नेताहरूलाई चाहिँ मुद्दा मामला गरिदिनु छ भने सिद्धाउने, अझ सिद्धाउने यदि हो भने चाहिँ मनसाय राज्यले राख्ने हो भने चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदियो हुने रहेछ होइन त अहिलेको अवस्थामा।
सिद्ध्याउने भन्नुहोस् न, सिद्ध्याउने मनसाय हो हो लगाइदिए पनि हुन्थ्यो। यो तपाईँले पञ्चायतकालको चाहिँ तपाईँको के छ राज्य विद्रोह अथवा के अरे विप्लव के भन्थ्यो होइन, त्यतिखेर लगाउने एलिगेसन र यो एलिगेसन समान रूपमा पो हो कि भनेर नागरिकहरूले अहिले क्वेसन गरिरहेका छन्।
हो हो हो।
यो एलिगेसनलाई हामीले कानुनको एकैचोटि विरोध गरे होइन, कानुनलाई सही रूपमा प्रयोग गर्नुपर्छ, तर एकातिर प्रयोग हुने, कुनै ठाउँमा प्रयोग हुने, कुनै ठाउँमा चाहिँ यो कानुन प्रयोग नहुने र कसैलाई छुने कसैलाई नछुने होइन, यस्तो खालको चाहिँ नि विरोधाभासपूर्ण र डिस्क्रिमिनेटरी एप्रोचबाट चाहिँ कानुन प्रयोग गरियो भने यो कानुनले भोलि गएर चाहिँ राज्यमा ठुलो आतङ्क सिर्जना गर्न सक्छ। नागरिकहरूले म माथि लगाएको एलिगेसन चाहिँ नि भनौँ न तपाईँलाई चित्त बुझेन होइन, कुनै पार्टीलाई चित्त बुझेन वा कसैलाई चित्त बुझेन भने एउटा जाहेरी हाल्दै त भइगयो, प्रमाण ल्याउनु पर्ने पनि होइन, प्रमाणको भार त फेरि प्रतिवादीले नै लिएर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब नेपाल कि त यसको लागि छुट्टै एउटा छुट्टै अङ्ग बनाएर कुनै एउटा बडी बनाएर सबै नागरिकहरूले आजका मितिदेखि यति मितिसम्ममा चाहिँ तिमीले कमाएका सम्पूर्ण श्री सम्पत्तिहरूको स्रोत खुलाएर त्यसको चाहिँ सफाया ल्याऊ र त्यसपछिको स्रोतहरू तिमीले चाहिँ नियमित रूपमा गर भनेर एउटा मौका दिनु पर्यो। होइन भनेदेखि त यहाँ रिसिभीका कारणले चाहिँ अब पार्टीमा लागेका बहुदलीय चाहिँ प्रणालीमा त मान्छे पार्टीमा लागेकै हुन्छ, पार्टी त खोलिएकै हुन्छन्, पार्टी खोल्नै दिया हो भनेपछि अब सत्तारूढ पार्टीहरूले अर्को पार्टीलाई चाहिँ यसो गर्दै गयो भने भोलि गएर के हुन्छ भने यो पालोको पैँचो फेर्दै जाँदाखेरि हामी कहाँ जेलहरू धेरै हुन सक्ने भए, मानिसहरू सबै जेलमा जाने भए र मान्छेहरू यहाँ काम कारबाही आर्थिक क्रियाकलापहरूमा गरिएको कडाइ वा त्यसको चाहिँ नि तपाईँले सही प्रयोग नगर्दाखेरि दुरुपयोग हुँदाखेरि चाहिँ नागरिकहरू देश छोड्नेदेखि लिएर यहाँ उद्योग धन्दाहरू सम्पूर्ण रूपमा शिथिल हुने र यसले चाहिँ नि नेपालको तीव्र आर्थिक वृद्धिको चाहना अहिलेको जुन सत्ताधारी पार्टीहरूले राखेका छन् त्यस्तो तीव्र आर्थिक वृद्धिको सम्भावना पनि देखिँदैन।
हो।
यसैले चाहिँ प्रतीकात्मक किसिमको रिजल्ट लिएर आउँछ।
होइन, नागरिक तहबाट के आवाज उठ्न थालेको छ भने 30औं वर्ष 40औं वर्षदेखि राजनीति गरेका व्यक्तिहरूको चप्पल लाएर आएका व्यक्तिहरू महलमा बसिसके होइन, महलमा बस्ने ठुला ठुला चाहिँ भनौँ न उद्योगपतिहरू बनिसके, अनि त्यस्ता व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरण कहिले नलाग्ने?
हो, त्यो देखिन्छ। हो,
रवि लामिछाने भर्खरै आएको एउटा बबुरोलाई यो खालको सम्पत्ति शुद्धिकरण लगाउनु प्रति पनि एउटा चाहिँ वैकल्पिक शक्तिको घाँटी निमट्ने प्रयास पनि हो, अथवा यिनीहरूको अगाडि अब वैकल्पिक शक्ति अथवा कुनै पनि नयाँ पुस्ता नआउन चाहिँ चेष्टा गरोस् भन्ने एउटा रणनीति पनि हो यो भनेका छन् क्या। के हो, यस्तै हो? यसलाई कसरी भन्नुहोस् त?
यो डिस्करेज हो। डिस्करेज भनेको चाहिँ नयाँ पोलिटिकल पार्टिजहरूलाई देखायो भने अथवा आउने वातावरण दियो भने अहिले जुन क्रेज दियो नि नयाँ पार्टी जस्तो रासोपा लगायत अरू सिके मैना के अरे सिके राउतको पार्टीहरूदेखि लिएर पश्चिमपट्टिको रेशम चौध त्यसपट्टि उनीहरूको पर्फर्मेन्स पनि हेरे, त्यसले गर्दा जनताहरूको क्रेज पनि बढ्दै गयो र के भयो त भन्दा 33 वर्षदेखि चाहिँ निरन्तर रूपमा कोही न कोही सत्ताधारी भएका मिलेर वा एक्लै गरेका यिनै ठुला पार्टीहरूले अहिलेसम्म नागरिकको अवस्थामा परिवर्तन आउने स्थिति देखेनन् र अझै पनि यिनीहरूको चाहिँ अगाडि त्यो छैन र राज्य स्रोत चाहिँ नि सक्दो दोहन गर्ने चाहिँ प्रवृत्ति देखिसके नागरिक वाक्क बिक्क भएर तपाईँको नयाँ शक्तिको चाहिँ खोजीमा थिए।
स्वतन्त्र व्यक्तिहरू पनि आए नि कति।
यही सन्दर्भमा चाहिँ नि नयाँ के अरे रासोपा, त्योभन्दा अगाडि चाहिँ विवेकशील पार्टीहरू पनि आएका थिए। अब विवेकशील पार्टी जस्तै यो रासोपालाई पनि धराशायी गर्न सकिन्छ। त्यसको लागि चाहिँ जो आइकोनिक पर्सन छ नि त्यसलाई चाहिँ हामीले कुनै न कुनै एलिगेसन लगाएर त्यसलाई यो 84सम्म चाहिँ हामीले कज्याउन सकियो भने हाम्रो चाहिँ नि अर्को 4 वर्षको लागि अर्को 5 वर्षको लागि फेरि इलेक्सनबाट हाम्रो नै यहाँ हालिमाली हुन्छ। त्यसपछि नयाँ आउनेलाई चाहिँ कानुन संविधान संशोधन गरेर त्यसको चाहिँ थ्रेसहोल्डहरूलाई बढाइदिइसकेपछि थ्रेसहोल्डको माध्यमद्वारा कानुनद्वारा नै यिनीहरूलाई चाहिँ सफाया गर्ने। यो गणतान्त्रिक सरकारहरूले चाहिँ नि अहिले कानुन लगाएर दुरुपयोग गरेर वा कानुनको गलत प्रयोग गरेर जुन एउटा चाहिँ ह्यारेसमेन्टको स्थिति सिर्जना गरिएको छ नि, तपाईँ प्रजातन्त्रमा बहुदलीय सिस्टममा चाहिँ पार्टीहरूलाई आउने मलजल गर्नुपर्छ। पार्टीहरू जति धेरै आए उति नै त्यसको चाहिँ तेज गतिमा नागरिकहरूको सुविधा सहुलियतदेखि विकासका कुराहरू, यो त मन्थनको चाहिँ नि प्लेटफर्म हो नि त तपाईँको प्रजातन्त्र भने त गणतन्त्र भने नागरिकहरू सशक्त भएर आउने ठाउँ हो। अब बहुदलीय पार्टी सिस्टममा पार्टी खोलेर आएका साना एकैचोटि ठुलो को हुन्छ? प्राकृतिक नियम पनि छ नि। हामीले प्राकृतिक नियमको सिद्धान्तलाई हेऱ्यौँ भनेदेखि पनि त तपाईँले सानोबाट ठुलो हुने हो। अब सानो भएकोलाई तपाईँले संरक्षण गर्नुपर्ने ठुलाको कर्तव्य र दायित्व हुनेमा सानाहरूलाई यसरी एलिगेसनहरू लगाइदिएर तपाईँले
यहाँ त सानाहरूको के ठुलाहरूको अगाडि सानाहरूको केही चल्दैन भने जस्तो देखियो के, दबदबा त उही पुरानैकै देखियो, पुरानै दलका नेताहरूको देखियो क्या, राज्य सञ्चालन हाँकिरहेका पुरानै चाहिँ नेतृत्वहरूको दबदबा छ भने जस्तो देखियो कि यसलाई त।
के चल्दैन भन्ने हिसाबले हो, उहाँहरूले त अझ कोअपरेट गरेर लैजानुपर्ने, सानाहरूलाई पनि यथेष्ट मौका दिएर सानाहरूलाई पनि तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, नयाँ नियम लिएर आउनुहोस्, देश विकासको लागि चाहिँ नि तपाईँले नयाँ नयाँ चाहिँ आयामहरू लिएर आउनुहोस् भनेर उहाँहरूलाई मौका दिनुपर्नेमा उहाँहरूको चाहिँ के देखियो त भन्दाखेरि एउटा भनौँ न तपाईँले कोपिला टिप्ने जस्तो शैलीको चाहिँ देखिएको हुनाले त्यसमा पनि अहिले तारोको रूपमा चाहिँ रवि लामिछाने आम नागरिकहरूले भनिरहेका छन् त एउटा व्यक्तिलाई सहकारीको एलिगेसनमा तपाईँले खेद्या खेदै खेद्या खेदै हुर्मत लिएर तपाईँले अगाडि बढ्दै जाँदाखेरि राजनीतिक यो प्रणाली नै सङ्कटमा पर्छ। मैले त आज तपाईँलाई यही मिडियाबाट भने यो यसरी उहाँहरूले खेद्दै जानुभयो भने नागरिकहरू फेरि हाम्रो चाहिँ छत्रछायामा आएर हामीलाई भोट देलान् भन्ने मलाई आम नागरिकले लाग्दैन। उहाँहरूको कार्यकर्ताहरूले त ताली पिट्नु नि होला, कार्यकर्ताहरूको सल्लाह त लिनु होला होइन, तर आम नागरिकहरूले चित्त बुझाउनेवाला छैन। नागरिकहरू त अवस्था चेन्ज गर्न चाहन्छन् नि त। तपाईँले चाहिँ नेताहरू, तपाईँले कुरा जोडिहाल्नुभयो, नेताहरूको दरबार बन्दै जाने अनि नागरिकहरूको घरबास उठ्दै जाने, यो कहाँ हो?
चप्पल लगाएका मलमा पुगिसक्यो नि।
यो एउटा किसिमको चाहिँ वातावरणले गर्दाखेरि चाहिँ नागरिक झलझल देखाएको छ, ढाँट्नु पर्दैन। यो ढाँटिने कुरा पनि होइन। तपाईँले सबै ठाउँमा हेर्नुहोस्, कर्मचारीको अवस्था हेर्नुहोस्, पोलिटिकल पार्टीहरूको अवस्था हेर्नुहोस्, हिजो कसरी आएका थिए सबैलाई हिस्ट्री थाहा छ होइन। नेपाल त सानो देश हो होइन, त्यसले गर्दाखेरि यहाँ तिन पुस्ता सबैलाई सबैको थाहा छ। भनेपछि अब तपाईँले यो सम्पत्ति शुद्धिकरण अनि त्यसपछि अर्गनाइज क्राइमको जुन डन्डा राज्यले चाहिँ नि निर्मम तरिकाले चलाउँदै गयो र यसलाई चाहिँ नि भेदभावपूर्ण तरिकाले चलाउँदै गयो र यो चाहिँ नि विपक्षीहरू जो आफूसँग विमति राख्ने भनौँ न त्यस्तो खालको माथि चाहिँ यसले निर्मम तरिकाले प्रहार गर्दै गयो, अत्याचार बढाउँदै गयो भने यो हैकमवाद र अधिनायकवाद भनेको यही हो। यसको लागि विभिन्न रूप हुन्छन्। मैले तपाईँलाई पहिला पनि भने त हैकमवादका विभिन्न रूपहरू हुन्छन्, अधिनायकवादका विभिन्न रूपहरू हुन्छन्। एउटा त कानुनै परिवर्तन गरेर आउन दिन नसक्ने, अर्को एउटा के हुन्छ भएका मौजुदा कानुनलाई दुरुपयोग गरेर चाहिँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।